यति बेला तीनवटा चलचित्रको बक्स अफिसमा ठुलो भिडन्त भइरहेको छ। चलचित्र बलिदान, माइती घर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेका छन्। विशेष गरी यी तीनवटै चलचित्रको आज तेस्रो दिनको दिनमा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन चाहिँ चलचित्रले बवाल गरेको छ, कुन चाहिँ चलचित्रले कबाड गरेको छ, के छ अवस्था, तीनवटै चलचित्रको भिडन्तमा कसले बाजी मार्ने सङ्केत देखिएको छ त, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदानले हैन बक्स अफिस हल्लाइरहेको छ, यति बेला धमाका मचाइरहेको छ, आगो बालिरहेको छ भन्दा फरक नपर्ला। बलिदानको धमाका देखेर ठुला ठुला कलाकारहरू, ठुला ठुला निर्देशक निर्माताहरू होइन, विदेशमा भएका ठुला ठुला कलाकार निर्माता निर्देशकहरूको समेत सातो पुत्लो गएको छ। यानि बलिदानले नेपाल मात्रै होइन विश्व हल्लाउने सङ्केत देखिएको छ। चलचित्रको क्रेज नै भयङ्कर छ कि किन भन्दा चलचित्रभित्र सुपरस्टार नायक समीर भट्ट रहेका छन्। समीर भट्ट नै भइसकेपछि अब त्यो फिल्मले नफाड्ने भन्ने त कुरा नै हुँदैन होइन। कस्तो छ त आजको दिनमा, कतिको धमाका होला त, एडभान्स बुकिङको अवस्था कस्तो छ, मैले तपाईँहरूलाई सम्पूर्ण कुराको जानकारी भिडियो देखाएर गर्न गइरहेको छु। ओके, मैले केएफएक्सको एप्लाई पनि गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा कस्तो छ, भक्तपुरतिर हेरौँ। ल हेर्नुहोस् त भक्तपुरतिर, उडी बाबा ए आमा डेन्जर रहेछ यार, तेरिका हेर्नु त। ल हेर्नुहोस्, बिहानको सोच डेन्जर छ कि हलमा फिल्म लाग्न भन्दा होइन लगभग लगभग 5 मिनट अगाडि तपाईँले एडभान्स बुकिङ हेर्नुभयो भने डेन्जर देखिन्छ, डेन्जर हाउसफुल। तर अब पछिको सबै सोच अहिले नै हाउसफुल हुन्छ भन्ने त ग्यारेन्टी त छैन नि त होइन। त्यसैले पनि ढुक्क हुनुहोस्, बलिदानले आजको दिनमा पनि फाडेर राख्छ, फाडेर। ल हेर्नुहोस् है, भक्तपुरतिर तपाईँले बिहानको धमाका देख्नुभयो होइन, दिउँसो पनि हुन्छ, ढुक्क हुनुहोस्। दिउँसोको अलिअलि खाली भयो भनेर नसोच्नुहोस्, फिल्म कमजोर छ। ल हेर्नुहोस्, हेर्नु त छाया सेन्टरतिर पनि डेन्जर भएछ, डेन्जर यार। ए आमा सिटी स्क्वायरतिर हेर्नु त, सिटी स्क्वायरतिर ल हेर्नुहोस्, सिटी स्क्वायर। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अलिअलि त खाली त खाली नै देखेको छ। अब बिहान बिहानै भएर हो होइन, बिहान बिहान अलिअलि खाली त भइहाल्छ नि होइन, अब के नै गर्न सकिन्छ र। तर पनि ढुक्क हुनुहोस्, फिल्मले आगो बाल्छ, आँधी हुन्छ, तुफान हुन्छ, धमाका हुन्छ, पटाका हुन्छ, पटाका। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तै छ अवस्था है। ल हेर्नुहोस् है, तपाईँले काठमाडौँमा चाहिँ यस चलचित्रले धमाकै मचाउने सङ्केत देखियो। हेर्नु त, आमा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  लबी मलतिर देख्नुभयो भने तपाईँहरूले होइन, यस बिहानको चाहिँ सब हाउसफुल छ। अब दिउँसोको त बिहानमा हाउसफुल भइहाल्छ होइन, त्यो टेन्सनको कौना बातै छैन नि होइन र। ल हेर्नुहोस्, डेन्जर छ, डेन्जर छ, माने मैले माने कि एकदम खतरनाक भयङ्कर आगो आँधी तुफान छ कि, आगो आँधी तुफान। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरमा देखाएन है। बुटोलमा हेरौँ, बुटोलमा पनि अब चारवटा छ है। ल हेर्नुहोस्, चारवटामा होइन अब यस्तै यस्तै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालगञ्जमा पनि चारवटा छ है। नेपालगञ्जमा अलिकति कम देखिएको छ सो होइन, तर पनि अब ठिकै छ होइन, अब के नै गर्न सकिन्छ र होइन, अलिकति कम देखिएको छ, एकदमै हाउसफुल देखिएको छैन है। बलिदानको धमाका आशा छ, तर हुन्छ दिउँसोसँगै। ल हेर्नुहोस्, नारायणघाट, नारायणघाट। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है। आज अलिक खाली खाली देखेको छ पछिको होइन, अब ठिकै छ होइन, टेन्सनका कौना बात छैन, दिउँसो आएसँगै धमाका हुन्छ होइन र। ल हेर्नुहोस्, ल हेर्नुहोस्, टेन्सनका कौना बात छैन क्या, कौना बात, टेन्सनका कौना बातै छैन क्या, कौना बात छैन, कौना बात। ल हेर्नुहोस्। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडैमा तिनवटा छ, तिनवटा छ। हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। दमौलीमा हेरौँ, दमौलीमा, दमौली, हाइट हाइट, अलिक खाली रहेछ यता है, दमौलीमा अलिकति खाली खाली देखिएको छ, तर पनि कौना चिन्ताको बात छैन होइन, दिउँसो आएसँगै धमाका हुन्छ, कौना चिन्ताको बातै छैन कि। यस्तो छ अवस्था है। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ हामी, इटहरीमा हेरौँ, इटहरीमा कस्तो छ? इटहरीमा देखाएन है। अब वीरगन्जमा कस्तो छ हेरौँ। वीरगन्ज पुरै हिलाके रख दिया या क्या किया। ल हेर्नुहोस् है, हिलाएको छ कि छैन हेरौँ है त। वीरगन्ज हिलाया नै हिलाया यार, वीरगन्जमा अब त्यति धेरै देखेको छैन है। हेर्नु त यस्तो छ अवस्था, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। अब रिलिजको पहिलो दिन र दोस्रो दिनको जस्तो अलिकति धमाका त आज देखेको छैन है। अब दसैँ अलिकति नजिक आइरहेको छ, त्यसैले पनि चाडबाडलाई मान्छेहरूले फोकस गरिरहेका छन्, मन्दिर जानुपर्छ, यताउता जानुपर्छ होइन। पोखरातिर पनि त्यति बवाल देख्न सकिएन, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तै यस्तै छ है। अब के नै गर्न सकिन्छ र। यस आजको दिनमा पनि फिल्मले धेरै नभए पनि लगभग लगभग 80 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ है। अब पहिलो दिन र दोस्रो दिनमा जस्तो धमाका त अलि हुन्न होला आज होइन, तर पनि चलचित्रले लगभग लगभग त्यति कलेक्सन चाहिँ गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब हेरौँ हामी हरिबहादुरको जुत्ताको है एडभान्स बुकिङ कस्तो छ भनेर। हरिबहादुरको जुत्ता हेर्नुहोस् त, सोच त भयङ्करै छ है हरिबहादुरको जुत्ताको पनि, जस भनौँ न धमाकै गरेको छ यो फिल्मले पनि। हेर्नु त, ए आमा हे पुरै हाउसफुलको व्यापार गरिरहेछ यार। आमामामा, हरिबहादुरको जुत्ता कम छैन यार होइन। मान्छेले कमजोर चाहिँ सोचेकै हुन्, तर फिल्म कमजोर छैन यार, पुरा पावर दम भएको फिल्म, जिगर कलेजो भएको फिल्म हो कि यो। ल हेर्नुहोस्, डेन्जरै हो यार हरिबहादुरको जुत्ता यार, मान्न पर्छ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस् हरिबहादुरको जुत्ता होइन, City Square, Lobby Mall, Civil Mall होइन, सबै ठाउँमा जे हाउसफुल छ है। यो फिल्मले पनि आज हान्छ यार, मार्रा हान्छ, मार्रा, धमाका हान्छ, धमाका। झट्ट हेर्दा बलिदानसँग टक्कर दिने खालको बुकिङ यसको पनि छ। सोच अलिकति बढी छ बलिदानको होइन, त्यही भएर अलिकति कलेक्सन चाहिँ बढी होला होइन। यो फिल्मले पनि लगभग लगभग हान्छ, 60-70 लाख हान्छ जस्तो लाग्छ, किनकि यो फिल्मको रिलिजको पहिलो दिनमा भन्दा क्रेज अझै बढेर आएको छ कि। हिजो बवाल थियो, आज अझै बवाल छ कि होइन त। डेन्जर देखिएको छ, डेन्जर हरिबहादुरको जुत्ता। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था हेर्नु त। ए बवाल देखेको छ त यार, ए आमा हाउसफुल होइन, क्रेज त डेन्जर छ यार यो फिल्मको यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब विराटनगरतिर कस्तो छ हेरौँ, विराटनगरमा देखाएन है। हरिबहादुरको जुत्ता बुटोलमा हेरौँ, बुटोलमा कतिवटा सोध्छ हरिबहादुरको जुत्ताको, जम्मा दुईटा। ब्याट के गरे हो यार, हरिबहादुरको जुत्तालाई जम्मा दुईटा सोच, यो त अलि पचेन त यार, नपच्ने कुरो भयो त यो त। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? उडी बाबा भनेको त त्यस्तो बवाल छैन नेपालगञ्जमा पनि, त्यति बवाल त छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अर्को ठाउँको हेरौँ हामी, नारायणघाट। नारायणघाटमा 6वटा रहेछ। ल हेर्नुहोस्, नारायणघाट, घाट घाट घाट, नारायणघाट घाट घाट घाट, नारायणघाट। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अर्को ठाउँको हेरौँ हामी, अब अर्को ठाउँको हेरौँ है, बिर्तामोड, बिर्तामोड, बिर्तामोडैमा बिर्तामोड, बिर्तामोडमा पनि ठिकै ठिकै छ है। कस्तो भन्दा अलिकति दसैँमा नि मजा नआएको हो कि के हो भनेको कि अलिकति ए बबाल एकदमै के डेन्जर रातो रातो होइन, त्यस्तो चाहिँ अलिकति देख्न नसकेको कि के हो। ल हेर्नुहोस्, दमौली, दमौलीमा एकदम दुईवटा रहेछ यार, द्याट. ल हेर्नुहोस्। त्यसै गरी इटहरीमा देखाएन है। वीरगञ्ज, वीरगञ्ज, वीरगञ्जमा कतिको हुलदङ्गा मचिएको छ हेरौँ है त। ल खाली खाली छ वीरगञ्जमा त है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। पोखरामा हेरौँ, पोखरामा के छ। अब यही हो, यही पाराले फिल्मले आजको 50-60 लाख कलेक्सन त गर्छ गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। तैपनि हेरौँ बेलुकासम्म कति गर्छ भनेर पक्का पक्की हुनेछ। ल हेर्नुहोस् है, यस्तो छ पोखरातिर पनि होइन। अब ठिकै ठिकै छ होइन, एकदमै बवाल पनि होइन, एकदमै उ पनि होइन, ठिकै ठिकै छ पोखरातिर। यस राम्रै छ भन्नुपर्छ। यत्तिको धमाकालाई हामीले धमाकै भन्नुपर्छ। अझै आगामी दिनमा अझै बवाल हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसै गरी अब माइती घरको हेरौँ त आजको दिनको एडभान्स बुकिङ कस्तो छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स यानि कि एफएक्समा भक्तपुरतिर हेरौँ, भक्तपुर ल हेर्नुहोस् है, माइती घरको चाहिँ अलिकति खस्किएको छ है। लगभग हरिबहादुरको जुत्ता र बलिदानको बब्बाल बबाल भइरहेको छ होइन। माइती घरको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ खस्किएको छ। यो चलचित्र त 70 हुने सम्भावना प्रबल मात्रामा देखियो यार, हेर्नु त। ल हेर्नुहोस्, लगभग लगभग खाली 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 हुँदै आएको छ बिहान होइन। अब रिलिज हुने सोहरू पनि त्यस्तै त्यस्तै अलिक खाली खाली देखिएको छ है। सिटी स्क्वायरतिर हेरौँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् हैन, खाली खाली पुरै खाली खाली देखेको छ, तपाईले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। सिभिल मलतिर हेरौँ, सिभिल मलतिर, सिभिल मल खाली खाली छ कि पुरै खाली खाली छ तपाईँको। आज त्यति बवाल हुने सङ्केत चाहिँ छैन, कता कता फेरि हाउसफुल पनि छ हैन। यस राम्रो गरोस्, यो पनि नेपाली फिल्म हो, सबै नेपाली फिल्म हुन्, सबै नेपाली फिल्मले राम्रो गरून्, हाम्रो यही हो चाहना। माइती घरको हेर्नुहोस्, लभ मल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखेको छ हैन। ल हेर्नुहोस्, राइजिङतिर कस्तो छ, राइजिङतिर, राइजिङ मलमा ल हेर्नुहोस् त, खाली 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 देखेको छ है। अब के नै गर्न सकिन्छ र हैन, तर पनि दर्शकले यस्तो फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ हैन, बवाल फिल्म हो यो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब हामी भ्यालीभन्दा बाहिर हेरौँ, अब बुटोलमा हेरौँ सिधै हैन। ल हेर्नुहोस्, बुटोलमा पनि चारवटा सो छ, त्यति बवाल धासु त छैन है, एकदम खाली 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 देखिएको छ हैन। दसैँको बेलामा पनि हैन अलिकति मजा नआएको हो कि जस्तो देखिएको छ कि। त्यसै गरी हामी अर्को ठाउँतिर हेरौँ अब, नेपालगञ्ज, नेपालगञ्जमा हेरौँ के छ। त्यसै गरी हामी हेरौँ नाराघाटतिर है, नाराघाटतिर कस्तो छ, नाराघाटतिर नै हल्का फुल्का देखिएको छ हेर्नुहोस्। नाराघाटतिर पनि त्यस्तै त्यस्तै अवस्था छ है। ल हेर्नुहोस्, त्यति बवाल देख्न सकिएको छैन है। अब ठिकै छ, दिउँसो आएसँगै बढ्ला होइन र राम्रो गर्ला। बिर्तामोड हेरौँ, बिर्तामोड के छ, बिर्तामोड, बिर्तामोड ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। दमौली हेरौँ, दमौली, दमौली माइतीघर, ल हेर्नुहोस्, ल हेर्नुहोस्, इटहरी, ल हेर्नुहोस्, वीरगञ्ज, वीरगञ्ज, वीरगञ्ज पनि पुरै खाली छ है हेर्नुहोस् है। वीरगञ्जमा सबै फिल्मको खाली छ है, एउटाको मात्रै होइन सबैको खाली छ होइन, यस्तै छ अवस्था। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा पनि अब दुईवटा छ है। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ, हल्का फुल्का अब है। जस आजको दिनमा त यो फिल्मले होइन लगभग लगभग 15-20 लाख कमाउन नै अलिकति गाह्रो हुने सङ्केत देखेको छ। हेरौँ दिउँसो आएसँगै धमाका हुन्छ कि हुँदैन भनेर। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।